नमस्ते सम्पूर्णमा गुड मर्निङ पनि भन्न चाहन्छु। यति बेलाको बसाइमा देखिरहनु भएको छ ब्याकग्राउन्डमा घाँस काटिरहेको दृश्य। यो एउटा हाम्रो परम्परा पनि रहेको छ। सदाँदै आज पनि दसैँ तिहारको माहौलमा जुन बारिएको वन फुकाउने परम्परा यहाँ पनि रहेको हुँदा आज यो नौबहिनी 5 सिरुकाटेदेखि वालतिरको वनमा घाँस काटिरहेका केही दृश्यहरू तपाईँहरूमा आज जोडिरहेको छु। क्यामेरामा छु म भरत भण्डारी, पक्कै पनि देखिरहनु भएको छ। यो बिहानी सेवामा तपाईँहरूलाई हार्दिक स्वागत तथा अभिवादन मैले गरिसकेको छु। तल सबभन्दा लास्ट टपबाट लिन्छु, बटमबाट। यहाँनिर हाम्रो एकजना साली नानी हुनुहुन्छ, उहाँलाई पनि यता हेर्न आग्रह गर्छु। उता फर्किन्छन्। भेलु बाजेले काठमाडौँमा च्वाक च्वाक केटी पाइन्छन् भन्थे, यहाँ पनि च्वाक च्वाक केटी मैले देखिरहेको छु। जुन दृश्यहरूलाई म सबै चारैतिरका भिडियोहरू, सिनहरू तपाईँहरूमा आज जोड्ने जमर्को जुटिरहेको छु। आजको दिन रहेको छ 2079 साल कार्तिक महिनाको 3 गते, झनै तिहारको आगमन भइरहेको छ। सोही आगमनमा यो वन फुकिरहेको अवस्थामा तपाईँहरूमा आज केही क्लिप्सहरू जोड्ने एउटा मौका मिलेको छ मलाई पनि। वन साह्रै नै ठुलो छ, सल्लेरी वन छ, मुनि मसिनो घाँस रहेको छ। ब्याकग्राउन्डमा मेरो पनि केही तस्बिरहरू, केही क्लिप्सहरू जोड्ने जमर्को गरेको छु। म पनि केही छिनमा घाँस काट्ने जमर्कोमा जुटेको छु। म पनि घाँस काट्छु होला। घाँस काट्न आएको क्रममा मैले आज झोला छोडेको छु। झोला छोडिए तापनि मुरली चाहिँ, बाँसुरी चाहिँ मैले छोडेको छैन, बाँसुरी साथमै छ, पक्कै देख्न सक्नुहुनेछ। झोला चाहिँ केही विश्राम लिएको छ केही समयको लागि। पैदल यात्रामा झोला पक्कै पनि आउनेछ। हामी यति बेला लगभग भारी पुगेर बाँधिसकेको अवस्था छ। हाम्रो अन्तिम चरणमा पुगिसकेका छौँ। हामीले घाँस काट्दाखेरिको मैले केही सिन पनि जोडिरहेको थिएँ तपाईँहरूमा आज, र अहिले अन्त्यमा भारी पुऱ्याएर बाँधिसकेको अवस्था छ है। यहाँनिर मुस्कान देख्नु भएको छ, हात काटिदिएको छ कोही कोही मान्छेहरूको। उहाँ चाहिँ देखिन एकदम लाज मान्नु भएको छ। यहाँनिर पनि भारी बाँध्दै गरेको दृश्य तपाईँहरूमा आज जोडिरहेको छु, देखिरहनु भएको छ। म यतातिर आएँ, यता पनि भारी बाँध्दै गरेको दृश्य जोड्दैछु। यता हेर्दै पनि राम्रै हुन्थ्यो जस्तो लाग्छ। हामी घाँस काटिसकेर भारी बाँध्ने तर्खरमा जुटिसकेका छौँ। लगभग सबैजनाले भारी पुऱ्याइसक्नु भयो। कोही व्यक्तिहरू भारी पुऱ्याएर पनि घर गइसक्नु भएको छ, उहाँहरू चाँडै आउनु भएको थियो। हामीहरू ढिलो आएको कारण अलिकति केही ढिलाइ भएको छ। म पनि केही ब्याकग्राउन्डमा देखिन चाहेँ यति बेलाको बसाइमा। यो हो बिल्कुलै नौबहिनी 5को जङ्गल रहेको छ। जङ्गलमा घाँस काटिसकेको छ यहाँनिर। हामी अब तलतर्फ प्रवेश गरेका थियौँ। देख्न सक्नुहुन्छ ब्याकग्राउन्डमा घाँसका भारी राखिरहनु भएको छ। भाग्दै हुनुहुन्छ उहाँ चाहिँ लक्ष्मीजी हुनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
सबैजना आफ्नो धुनमा हुनुहुन्थ्यो, सबैजना घाँस काट्दै पुऱ्याउँदै हिँड्दै गरिसक्नु भएको छ। ल हामी भारी बोकेर हिँडिसकेको अवस्था छ। भारी कत्रो छ, के छ कस्तो छ हेर्नु होला। त्यति सानो छैन जस्तो लाग्छ मलाई चाहिँ। म अब हिँड्छु पनि, हिँडेको दृश्य पनि देखाउनु होला।
भाजुजी नमस्ते।
नमस्ते नमस्ते। हामी आज बिल्कुलै जङ्गलमा छौँ, गाउँले परिवेशमा छौँ। यस्तै यस्तै नयाँ नयाँ भिडियो ल्याउने सिलसिलामा तपाईँहरूमाझ म आज यो नौबहिनी 5को यो यता जङ्गलतिर छु। पक्कै पनि ब्याकग्राउन्डमा दृश्यहरू देखिरहनु भएको छ, भिडियोमा देखिसक्नु भएको छ घाँसका भारी बोकेर हिँडिरहेको केही दृश्यहरू। यो दृश्यलाई म जोडिरहेको छु यति बेला जङ्गलबाट। आउनुहोस् आउनुहोस्, झौ भएको छ त्यही पनि मुस्कान दिनु होला। नमस्ते। दौडिरहेको छु, ब्याकग्राउन्डमा केही सिनहरू जोड्दै तपाईँहरूमा आज प्रस्तुत गर्दै म दौडिरहेको छु, हिँडिरहेको छु, कुदिरहेको छु। ल है माया, हामी त गाउँतिर छौँ है, गाउँतिर। तिम्रो कहाँ छौ कुन्नी? हामी त गाउँतिर नै यसरी भारी बोकेर हिँडेछौँ। तिमी त चिल्लो ठाउँमा सुत्यो होला, झौ भएको छ कि छैन? सजिलो भएछ भनेपछि बोकिदिन पर्दैन। तिमीलाई के भएछ? ढौ भएको छ? भएको छ भने भन है। गाइजहरू, ब्याकग्राउन्डमा देखिरहनु भएको छ पक्कै पनि घाँस काटेर जुन खरहरू काटेर हिँडिरहेको दृश्यहरू तपाईँहरूमा जोडिरहेको छु। फेरि पनि म ल्याउने छु, भोलि पनि म पनि आफै संलग्न।